कुरा विक्रम सम्वत १९६८ तिरको हो, अझ १-२ वर्ष अघि नै हुनुपर्छ। नेपाल खाल्डो अन्धकारमय थियो, थियो त पिलपिले उज्यालो अनि बत्ती। चन्द्र शमशेरले बागडोर सम्हाल्दै गर्दा दक्षिणी भागको दक्षिणकाली नगरपालिका क्षेत्रमा कुन्नी के देखेर भाइ भारदार अनि आसेपासे सहयोगीहरूलाई यहाँको बारे बुझ्न लगाए। उनका आसेपासे आए, यहाँ नियाले अनि गएर श्री 3 समक्ष सबै बेली विस्तार लगाए अनि उनको मनमा फुरेको सपनालाई मूर्त रूप दिन यहाँ वरपर केही संरचना, बस्ने घर, गाड घर, विश्राम घर आदि बनाए अनि निर्माण सुरु भयो नेपालको पहिलो जलविद्युत फर्पिङ अर्थात् चन्द्रज्योति विद्युत परियोजना। एउटा जमाना थियो अहिलेका अति विकसित भनिएका जापान र विकासको तीव्र फड्को मार्दै गरेको चीनभन्दा अगाडि थियो नेपाल। अरु कुनै हिसाबले होइन, विकासका दृष्टिकोणले चीन र जापानभन्दा पनि पहिले नेपालमा बिजुली बलेको थियो। एसिया महादेशमै बिजुली बाल्ने भारतको दार्जिलिङ पछि नेपाल दोस्रो देश बन्यो। विक्रम सम्वत १९६४मा बेलायत यात्रा गरेर फर्किएपछि नेपालमा पनि विद्युत गृह स्थापनाको सोच राखे र बेलायती र नेपाली इन्जिनियरको सहयोगमा इस्टिमेट तयार पारियो। २० महिनाको अथक प्रयासपछि नेपालमा पहिलो पटक बिजुली बल्यो। तर यस्तो गौरवपूर्ण इतिहास बोकेको फर्पिङ जलविद्युत गृहले ६० वर्षसम्म उज्यालो दियो। तर राजधानीमा खानेपानीको अभावसँगै २०३८ सालपछि फर्पिङ जलविद्युत सदाका लागि निभ्यो। फर्पिङको पानी राजधानी ल्याउन सुरु गरिएपछि बन्द भएको फर्पिङ जलविद्युत गृह अहिले जीर्ण अवस्थामा पुगेको छ। ६० वर्षसम्म उज्यालो दिने र विकासको ढोका खोल्ने फर्पिङ जलविद्युत गृहलाई त्यसपछि सबैले बिर्सिए। सरकारको जिम्मेवार पदमा बसेका व्यक्तिहरूले फर्पिङलाई बिर्सिँदै गए। फलस्वरूप ऐतिहासिक रूपले महत्त्वपूर्ण मानिएका पूर्वाधारहरू जीर्ण हुँदै गए। काठमाडौँबाट झन्डै १७ किलोमिटर दक्षिणमा पर्ने फर्पिङ क्षेत्रका कुटुली खोला, सातमुले र शेषनारायण समेत गरी ३ ठाउँको पानीलाई एक ठाउँमा जम्मा गरेर यो विद्युत गृह बनाइएको थियो। राणाहरूले व्यक्तिगत प्रयोजनका लागि यो विद्युत गृह बनाइएको इतिहास छ, तर पनि उद्योग कल कारखाना चलाउन यो गृहको बिजुली प्रयोग गरिन्थ्यो। श्री चन्द्र शमशेरले फर्पिङमा उपयुक्त ठाउँ हेरी नेपालको पहिलो उज्यालो घर त बनाए, जसले नेपालमै पहिलो पटक बिजुली उत्पादन गरी उज्यालोको थालनी पनि भयो। सरकारले १०० वर्षको अवसरमा तामझाम गरी शतवार्षिकी पनि मनायो। १०० वर्षको इतिहास पार गर्दा आज यो धरोहरमा सङ्कट आउने क्रम सुरु भएको छ। यसलाई संरक्षणको खाँचो त छ नै छ, साथसाथै यसको उचित प्रबन्धन अनि घोषणा गरिए अनुसार सङ्ग्रहालय पार्कको निर्माण गरी राष्ट्रिय गौरवको स्थान घोषणा गरिनु पर्दछ भनी स्थानीयको माग छ। तर सरकारले यसप्रति खासै ध्यान दिएको पाइँदैन। यस फर्पिङ जलविद्युत गृहले अहिले १११ वर्षको इतिहास पार गरिसकेको छ। नेपालको इतिहासको एउटा साक्षी यो चन्द्रज्योति विद्युत नेता अनि सरकारमा बसेका व्यक्तिको आँखामा खासै पर्न नसकेको र यसको लागि दीर्घकालीन रूपमा बजेटसम्म नछुट्याइएकोमा बेला बेलामा कुरा उठे पनि खासै प्रगति चाहिँ हुन नसकेको त्यहाँका स्थानीय बताउँछन्।
जुन मान्छेहरूले संरक्षण गर्नुहुनेछ उहाँहरू त आएर हेर्नु हुँदैन। यहाँ गाउँको मान्छेहरू हेर्ने हो। यहाँ गाउँको मान्छे हेर्दाखेरि तपाईँको जति छ पोहोरहरू छ व्यवस्था रूपमा भएको छैन कि तपाईँको। अब यहाँको माने तपाईँले सिँढीको कुरा गर्नुभयो, टावरको कुरा गर्नुभयो, टावरमा जाने हुन्छ टिकट रूपमा गरे भए तपाईँको टिकट तपाईँले कुरा गर्नुभयो, टिकटको कुरा गर्नु, टिकट रूपमा काटेर पठाउनु भयो तपाईँको संरक्षण भयो भने त तपाईँको त्यस्तो हुने थिएन नि, होइन र?
एकदम एकदम। जस्तै अब यी घरहरू अब यही अवस्थामा होलान् कि पुनर्निर्माण होलान्, के छ तपाईँको, के थाहा छ तपाईँलाई यो?
हजुर। अब मैले बुझेको पहिलाको बुझेको हिसाबमा चाहिँ यहाँ कुराकानीको चलेको हिसाबमा चाहिँ तपाईँको यहाँ सङ्ग्रहालय बनाउने जस्तो कुरा भएको थियो।
हजुर
अझ अहिलेसम्म चाहिँ भएको छैन, लागु भएको छैन।
हजुर।
त्यही हो कुरा चाहिँ मैले सुनेको चाहिँ। अब खै
जस्तै यहाँबाट त बिस्तारै बिस्तारै इँटाहरू पनि हराउँदै गएको भन्ने सुनिन्छ। ऊ पछाडि छरपष्ट पनि रहेछ नि त इँटाहरू।
अब त्यो त अब होइन, जसको शक्ति उसकै भक्ति भइरहेछ कि यहाँ, होइन र? तपाईँको जसले पायो उसले लिएर गएर चाहिँ एउटा दुइटा एउटा दुइटा गर्दै अब यहाँ त छैन त, स्टाफै छैन, कसरी गर्ने त?
मेन कुरा स्टाफ नै कम भयो।
कम भइरहेछ।
फोर्सले पाले पाले ठोकेर घुम्ने हो। कस्तो स्ट्रक्चर त्यो सिसाकोमा देखाएको छ, यसरी बस्छ भने कि। अनि यता ऊ गएछ, इनलेट यता गएको छ, कन्ट्रोल गर्ने यसले हो, यसलाई गभर्नर भन्छ, कन्ट्रोल गर्ने गर्छ।
हजुर।
अनि हाम्रो पाइपको यहाँबाट चाहिँ पानी आएर, यहाँबाट पानी आएर आउँछ अनि भित्र गइरहेको हुन्छ।
हजुर।
भित्र कोन सेपको नोजल छ कि, यो बाइपास घुमाएपछि कोन सेपको नोजल बाहिर आउँछ अनि पानीको फोर्सले टर्बाइनलाई पालो पालो ठोकेर घुम्छ।
हजुर।
म देखाइदिनु कति टर्च
क्यामेरा अन गर्नु नि।
600 RPM
ल यसो गर्नु त। ल।
ए ननस्टप घुमेको घुमेको गर्दाखेरि चाहिँ निस्किने हो?
हो।
ननस्टप घुमेपछि यसको पावर चाहिँ पानी गर्दो रहेछ होइन?
पानीले घुमाइरहेको छ, अहिले पनि पानीले घुमाइरहेको छ। अब यो त के भन्छ, अहिले ठ्याक्क डिस्ट्रिब्युसनको समय छ नि त, असर नपरोस् भनेर सानो प्रेसरमा दिएको कि
ए जस्ट त्यो मेसिन चाहिँ यथावत राख्नलाई।
भनौँ न, अहिले चलाए पनि दिउँसो दिउँसो भन्यो नि, त्यही भएर अलिकति भयो दिउँसो भएको अहिले मजाले चलाइन्थ्यो।
ए
अब अहिले चाहिँ ठ्याक्क सब वितरण गर्ने बेला भएको छ नि, त्यही भएर
पानी वितरण गर्ने बेला हो। ए फेरि यहाँ गयो भने त खतम हुन्छ माथि पानी।
पाउँदैन नि। अब जस्तै पोखरीमा को पानी भरियो भने हामीले एक घन्टा मजाले एक घन्टा चलायो भने त्यो पानी दिन्छ। एक घन्टामा यहाँ मजाले लोड भयो भने 150 किलोवाट हुन्छ। 150 किलोवाट त केही होइन नि त, लगभग 150 घरले पानी खान पाउँदैन भने ल भने काट्छ त्यहाँ, काट्ने चिज हुन्छ।
ए एक घन्टामा त्यो पानी त्यो जुन माथि जम गएको त्यो सकिन्छ।
एक घन्टा सकिन्छ। अहिले आउटलेट चाहिँ घरको पछाडि, यो अन्डरग्राउन्ड भएर घरको पछाडि छ कि, अन्डरग्राउन्ड भएर जान्छ।
हेरेन के अब राणाकालीन बनाएको हो। तपाईँ यहाँनिर भत्ता हो, माथि पोखरीमा त्यस्तै भयो, हेरेन बनाएर के हुन्थ्यो।
यो अहिले त यसको यो त खास जीवित मात्र भयो कि, यस नेपालको पुरानो भन्ने मात्र भयो कि।
पहिलो
त्यो पनि अब एक सय कति बिल्डिङ, 110-14 वर्षको बिल्डिङ यो अनि माथिको, अनि
यो है। डर लाग्छ होला कहिले होइन?
ऊ त्यो पोखरीमा त्योभन्दा माथि थियो, भत्क्यो एक सय,
पोखरीदेखि माथि भयो।
त्यहाँको छुट्टै मान्छे थियो, यता छुट्टै थियो। अनि माथि चन्द्र शमशेर आउँदाखेरि आराम गर्ने ठाउँ माथि
ए माथि छ।
थियो।
यो घरहरू चाहिँ त्यति बेलाकै हो कि भत्केर त भत्किनु?
त्यति बेलाको अब पहिला घर बनायो नि, घर नबनाइकन तपाईँको सामान राख्ने ठाउँ पनि त चाहियो नि होइन।
कतिपय नेपालीलाई समेत यस ठाउँ अनि यसको बारेमा समेत जानकारी नै नभएको पाइयो। यो हामी नेपालीको लागि विडम्बनाको कुरा पनि हो। दक्षिण एसियाको दोस्रो अनि नेपालको पहिलो जलविद्युत चन्द्रज्योति विद्युत संरक्षणको पर्खाइमा छ। यो एउटा ऐतिहासिक तथा पर्यटकीय धरोहर हो। तसर्थ यहाँका बासिन्दाले पनि यस कुरालाई जोडतोडले उठाउन आवश्यक रहेको छ।